लघुवित्त तथा वित्तिय शोषण विरुद्धको संघर्ष समिति नेपालले असार 16 गतेदेखि वित्तीय संस्थाहरु विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा समितिले पत्रकार सम्मेलन गर्दै यस्तो आन्दोलनका कार्यक्रमको घोषणा गरेको हो। समिति अध्यक्ष मणिराम ग्यावलीले लघुवित्त पीडितका माग असार 15 गतेसम्म पूरा नभए 16 गतेदेखि वित्तीय संस्थाहरूको ज्यादती कालो सूची र धितो लिलाम गर्ने गराउने प्रक्रिया रोक्न माग गरेका छन्। उनले यी माग सम्बोधन नभए असार 16 गतेदेखि वित्तीय संस्थाहरु विरुद्ध देशव्यापी मसाल जुलुससहित विद्रोहमा जाने चेतावनी दिएका छन्। उनले वित्तीय माफियाहरूको विरुद्ध बलिदान दिन समेत तयार रहेको भन्दै विद्रोहमा जाने निर्णय भएको बताएका छन्।
संस्थाका कर्मचारीहरूको ज्यादतीले सीमा नाघ्न लागिसकेको छ र पटक पटक नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त ब्याङ्कर सङ्घलाई त्यस्तो कार्य नगर्न आग्रह गर्दा पनि बारम्बार गरिरहेकाले उक्त संस्थाहरूले गर्ने ज्यादती, कालो सूची र धितो लिलाम गर्ने र गराउने प्रक्रिया जनसमुदायमा जटिल परिस्थिति स्थापित बनिरहेकाले आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए असार 16 देखि वित्तीय संस्थाहरु विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसारको कार्यक्रम घोषणा गर्दछौँ। साथै आफ्नो अधिकार प्राप्तिको लागि वित्तीय माफियाहरूको विरुद्धमा बलिदान दिन समेत तयार रही विद्रोहमा जाने निर्णय गरिएको विषय जानकारी गराउन चाहन्छौँ। शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा लिने नेपालका राजनीतिक दलहरूलाई आफूहरूले जस्तो अनेक हत्कण्डा अपनाउनै पर्ने बाध्यात्मक परिस्थिति स्थापित गरिरहेको प्रति खेद प्रकट गर्दछौँ।
समितिले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा नलिन सरकारलाई आग्रह समेत गरेको छ।